हेलो दर्शक श्रोताबिनहरू, म चाहिँ अहिले हाम्रै जनचेतना फलफुल निजी नर्सरीको एउटा आफ्नै फार्ममा आइपुगेका छौँ। हामी यहाँ देख्न सक्नुहुन्छ तपाईँले यताउता हाम्रो यो सुन्तला बगैँचा हो र यहाँ समस्या के छ भने अझै पनि सुन्तला राम्रोसँग पाकिसकेको छैन। र अहिलेको नेपालको किसानको परिवेशमा किसानको समस्या भन्नु नै के छ भने नपाकेका सुन्तला बाध्यतालाई हामीले बजार लिन जरुरी छ। किनभने अहिले हामीले सुन्तला लगेनौँ भने भोलि बिहान इन्डियाको सुन्तला आउँछ, हाम्रो सुन्तला रेट पाउँदैन। त्यो हुँदाखेरि किसानहरू बाध्यतामा छन्। जस्तै जुम्लाका किसानहरू चाहिँ स्याउ नपाक्दै बजारमा लिनुपर्ने बाध्यतामा भए जस्तै आज बरातुका किसानहरू पनि सुन्तला नपाक्दै उखु राम्रोसँग नरसाउँदै बाध्यताले बजार लिनुपर्ने बाध्यता। र त्यसपछि यहाँ गाउँमा केही चोरहरू यहाँ फटाहरूले यसो बेलुकातिर सुन्तला चोरिदिने, झ्याप हानिदिने काम गर्ने होइन। अनि किसानका पीडाहरू कसले बुझ्ने चाहिँ 100 रुपियाँ केजी र होलसेलमा दिँदाखेरि 80 रुपियाँ केजीमा दिने गरेका छौँ। र यो सुन्तला जनचेतना फलफुल निजी नर्सरीको सुन्तला भोलि नै कालीकोटको मानमा बजार हुँदै जुम्लादेखि लिएर सुकेसम्म चाहिँ हामी एउटा आफ्नो ठाउँमा चाहिँ डेलिभर गर्ने भन्ने एउटा लक्ष्य लिएर हामी आज क्यारेट ल्याएर हामी यहाँ सम्पूर्ण हाम्रा दाजुभाइ, हाम्रो सोल्टिना हुनुहुन्छ, यो अहिले भिडियो गर्ने चाहिँ मेरो सोल्टिना हुनुहुन्छ होइन, उहाँहरू आइपुगेका छौँ हामी। अब हेर्नुहोस्, हामी सुन्तला टिप्छौँ, तपाईँलाई केही देखाउनेछौँ। हस्, धन्यवाद, thank you, नमस्ते, जय नेपाल। हेर्नुहोस् यहाँ सुन्तला भन्ने यो हो है, ओरेन्ज भन्छ यसलाई, यो सिट्रस भेराइटीको। यो हाम्रो मेरो प्यारो भाइ पनि त्यहाँ सुन्तला टिपिरहेछन् होइन। यो जताततै सुन्तलाको रुखै रुख हो यो ठाउँ है। अनि त्यहाँ सुन्तलालाई भलिबल सर्ट हान्ने प्रयास पनि गरिरहेछन् कोही साथीहरूले। अनि हामी चाहिँ यस्तो छ, यो छ है। अनि हामी चाहिँ अहिले बरातु गाउँको लोकेसन देखाउँदाखेरि, बरातु गाउँको हाम्रो भौगोलिक बनावट देखाउँदाखेरि तपाईँले केही भिडियो मार्फत पनि देख्न सक्नुहुनेछ है। हाम्रो यस्तो छ, यहाँ जताततै हेर्नुहुन्छ, जताततै हेर्नुहोस्, यहाँ तल जतिवटा बुट्टाहरू देख्नुहुन्छ म्याक्सिमम् सबै सुन्तलाहरूको हो है। हस्, धन्यवाद, thank you, जय कृषि, जय किसान।